इफेक्टिभ भएको छ। हाम्रो पहाडमा दार्जिलिङमै मात्रै 45,000 होला सायद, दार्जिलिङ डिस्ट्रिक्टमा, कालिम्पोङमा 35-30 हजार व्यक्तिहरू चाहिँ अहिले डिलिट भइसकेको छ। त्यस्तो गरेर हाम्रो अलमोस्ट गोर्खा जाति मात्रै 1 लाख चाहिँ ओभरअल मोर देन 1 लाख चाहिँ हामी डिलिटेड छौँ। अनि यो एसआइआर नहुँदाखेरि, तपाईँको क्लियर नहुँदा, डिलिसन भएपछि चाहिँ के हुन्छ भन्दा हाम्रो सबै राइट्सहरू, भारतमा एउटा सिटिजनले पाउने राइट्स चाहिँ सबै हटेर जान्छ। जस्तै अब तपाईँ रासन कार्डको हकदार छैन, भोट कार्ड त तपाईँले भोट हाल्नु पाउनु नै भएन, तपाईँको जब हुँदैछ भने, जब छ भने तपाईँले जब गर्नु पनि पाएन, तपाईँको घरमा तपाईँको रेजिस्ट्रेसन, तपाईँको नाममा प्रपर्टी रेजिस्टर, तपाईँको प्रपर्टी होल्डर पनि होइन। यति इफेक्टिभ, यति डेन्जरस यो एसआइआर छ। अनि अस्ति भर्खर मात्रै एउटा केस मेरोमा आएको थियो, जो चाहिँ अब के अरे शहीद हुनुभयो देशमा, देशको लागि शहीद हुनुभयो, रिटायर्ड आर्मीहरू, उहाँहरू पनि डिलिसनमा छ। यति डरलाग्दो केयरलेस भइरहेको छ। अनि अब धेरैवटा अब थुप्रै केसेसहरू त्यस्तो मेरोमा आएको छ। जस्तै अब धेरै हाम्रो व्यक्तिहरू काम गर्नको लागि इजरायल या अरू देशतिर जानुभएको छ, काम गर्नुहुँदैछ, उहाँहरूको पासपोर्ट अब के भयो, एक्सपायर भयो, रिन्यू गर्दाखेरि त उसको त यहाँनिर त अथोरिटी चाहियो, उसको त पहिला त भारतको एउटा नागरिक हुनु पर्यो। र एसआइआर डिलिसन हुँदाखेरि चाहिँ विदेशतिर जब गर्नेहरूलाई पनि पुरा साह्रो परेको छ। अनि नानीहरू, हाम्रो जतिजना नानीहरू छ विदेशतिर गएर कोही काम गर्ने, कोही पढ्ने हुन्छ, उनीहरूको पासपोर्ट पनि बनिँदैन। अघि पासपोर्ट हुने मान्छेलाई इमिग्रेसनमा फेल हुन्छ, पासपोर्ट हुने मान्छेले जब पनि पाउँदैन, किनभने हामी डेफिनेसनै छैन, हाम्रो क्ल्यारिटी नै छैन, हामी चाहिँ कुन देशको चाहिँ व्यक्ति हो अब चाहिँ। र यो एसआइआरलाई चाहिँ एकदमै क्लियरली, मतलब एकदमै इन्टेन्सली काम गरेर चाहिँ अब यो एसआइआरलाई चाहिँ क्लियर गराउनु पर्ने हो। यसको लागि ट्रिब्युनलहरू भएको छ अघि। अब त्यसमा अब कुन कुन प्रकारको सिस्टमहरू छ त्यो ट्रिब्युनलमा जाने, अनि त्यो पनि भएन भनेदेखिको अहिले ट्रिब्युनलले पनि काम गरेको छैन, अब नयाँ तरिकाले हुन्छ भन्दैछ। तर मधेसतिर हाइकोर्टमा अहिले धेरैवटा केसहरू आइसकेको छ, रिटहरू आइसकेको छ, जसलाई चाहिँ इमर्जेन्सी छ उहाँहरू चाहिँ हाइकोर्ट गएर चाहिँ अब किनभने आमाको छ, बाउको छ, बाउ बाजेको छ तर छोराको छैन, त्यस्तो केसेसहरू थुप्रै यस्तो प्रकारले केयरलेसनेसले, किनभने यो हेर्नुहोस् म बिएलओलाई मात्रै भन्दिनँ, किनभने बिएलओजहरूलाई ट्रेनिङ दिएको थिएन अघि, जति पनि यो एसआइआरको इन्फर्मेसन कलेक्ट गर्ने थियो। यो अहिले हेर्नुहोस् न, यो अन्नपूर्ण के के भन्ने योजनामा कस्तो डेन्जरस फर्म छ। यो फर्म भर्नको लागि मान्छेलाई भनाइँदैछ, एक्सप्लेन गरिँदैछ, बुझाइँदैछ, यतिको टाइम पाएन हामीले र हाम्रो बिएलओहरूलाई पनि त्यस्तो ट्रेनिङ दिएन। त्यही कारणले गर्दा डेटा फिलिङ, इन्फर्मेसन फिलिङमा प्रब्लम भएको कारणले चाहिँ आज हामी यत्तिका व्यक्तिहरू चाहिँ हामी चाहिँ अहिले चाहिँ के हो भन्दा जतिजना डिलिटेड छौँ तपाईँहरू यस चिजलाई सिरियसली लिनुहोस्। हामी चाहिँ भारतको सिटिजन होइन, हामी केपेबल छैनौँ, एउटा ब्याङ्क अकाउन्ट होल्ड गर्ने पनि केपेबल छैनौँ। र यसको लागि चाहिँ हामीले अलग्गै एउटा अब अहिले हामीले चेम्बरमै धेरै मान्छेहरूसँग अहिले हामीले बात गर्दैछौँ। अनि म एज अ क्यान्डिडेट, म कन्टेस्टेड क्यान्डिडेट अस्ति, अनि मैले अब जस्तै त्यत्रो बेसी हामीले मेन्डाट भोट पायौँ र मैले चाहिँ एउटा एप्लिकेसन लेखेको छु डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ अनि दार्जिलिङलाई एउटा इन्फर्मेसन्स के के भएको छ आजसम्म भनेर उहाँहरूलाई क्लियरली मागेको छौँ र त्यो आउनु बित्तिकै म सार्वजनिक गर्छौँ र त्यसको बादमा चाहिँ हामीले कसरी काम गर्नुपर्छ। अनि धेरै यहाँनिर हाम्रो प्रणय बुबुहरू हुनुहुन्छ, प्रणय सरहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो दार्जिलिङको डिस्ट्रिक्टको पिपी हुनुहुन्छ, उहाँले पनि उहाँको टिम राखेर हाम्रो सुशान्त भाइहरूले थुप्रोले यो कुराहरू खोजी तलासी गरेर कस कसको डिलिट भएर धेरै हेल्पहरू गर्नुहुँदैछ। तर यो क्लियर भएको छैन, क्लियर गर्नुपर्छ, सबैको गर्नुपर्छ, किनभने यसलाई अव्यवस्थित ढङ्गले गर्यो बिजेपीले, किनभने उनीहरूको हातमा सेन्ट्रल गभर्मेन्ट थियो, उनीहरूले गर्यो अव्यवस्थित ढङ्गले। अब बिजेपीको जिम्मेवार हुन्छ। तपाईँहरूले हाम्रो पाहाडबाट 3टा एमएलए लानुभयो, अघि तलबाट पनि लानुभयो, तपाईँहरूले चाहिँ यो डिलिसन्सको लागि चाहिँ छिटो न छिटोभन्दा पनि छिटो केही गर्ने, किनभनेदेखिको यो चाहिँ अब ट्रिब्युनल्स अलग्गै एउटा सेपरेट ट्रिब्युनल्स बनाइसकेको र ट्रिब्युनल्सले त्यहाँनिर डेटा इन्फर्मेसन्सहरू हालेर गरेर चाहिँ यसमा चाहिँ क्लियर हुनुपर्छ भन्ने। अब किनभने एकजना हाइकोर्टको रिटायर्ड जज साहबको पनि डिलिट भइसकेको थियो, उहाँले पनि त्यसलाई गरेर काम गरेर अघि त्यहाँनिर केसहरू गरेर उहाँको पनि लिस्टिङमा आयो र केही न केही त हामीले गर्नु सक्छ। अनि त हताश खाने काम छैन, अब भोट गयो अघि हताश खाने हुने काम छैन। हामी एउटा हेल्पलाइन पनि जारी गर्छौँ। हामी अब यहाँनिर म अजय एडवर्ड्सज्यूसँग पनि डिस्कस गर्छु यो विषयमा अघि, किनभने यसमा हामीलाई धेरै रिसोर्सेसहरू चाहिन्छ, दुई तिनवटा जग्गामा लगेर धेरैवटा हामी हाइकोर्टमा लगेर पनि गर्छौँ। तर अब हाइकोर्टमा लाँदाखेरि एकजनाको होला, दुईजनाको होला, सबै हाइकोर्ट जाँदैन, जानु सक्दैन। तर एउटा सार्वजनिक तरिकाले चाहिँ कसरी गर्नुपर्ने भन्ने कुरा हामी काम गर्दैछौँ। एकदमै चिन्ता गर्नुपर्छ, चिन्तित हुनुपर्छ है।
हरेक घरमा, जस्तै मेरै घरमा, मेरो फ्यामिलीमा मेरो मामा माइजूको एसआइआर क्लियर छ, फ्यामिलीको क्लियर छ, छोराको छैन। अघि मेरो दिदीहरूको दिदी भेनाको क्लियर छ, छोराको क्लियर छैन। त्यो नानी चाहिँ त्यो आमा र त्यो बाउले जन्माएको छोराको नानीको चाहिँ छैन। अब ऊ न विदेश जानु पाउँछ, कहीँ पनि जानु पाउँदैन। अब उसको लागि सेपरेट ट्रिट गर्नुपर्छ। अब त्यस्तो स्थिति छ र यसको लागि चाहिँ हामी एकदमै अब आउनेवाला समयमा चाहिँ हामी यो एसआइआरमै धेरै काम गर्नेछौँ।
के अपडेटहरू छ त्यति?
अहिले लेटेस्ट अपडेट केही पनि छैन। अहिले यो चाहिँ त्यही हो, अब गर्नेले हाइकोर्ट जाँदैछ, धेरैले ट्रिब्युनलमा कोसिस गर्दैछ, ट्रिब्युनलले पनि एक्टिभली काम गरेको छैन। अनि अब मैले जुन चाहिँ इन्फर्मेसन्स डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई मागेको छु या यता दुइटैपट्टिको, त्यो हिसाबले चाहिँ म डेफिनेटली तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। कतिजना डिलिटेड भयो, फेरि डिलिटबाट पनि कतिजना हाल्यो, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्छ।